फेरि आयो दसैँ र तिहार, तिमी कहिले आउँछौ त प्यारा, रोयो गम्बेसी।
दर्शकवृन्द नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ कर्णाली टेलिभिजन। म तपाईँको साथमा छु आज रोशन बोहरा। आज निकै मिठो अनि स्वरको धनी भनेर चिनिएको एउटा व्यक्तिलाई लिएर आएको छु अनि निकै स्वरको मिठो धनी हुनुहुन्छ हामीसँग यहाँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न यहाँ दर्शकवृन्दहरूलाई।
नमस्कार, मेरो नाम शान्ता छेत्री।
तपाईँको घर चाहिँ कुन ठाउँ?
मेरो घर चाहिँ कपुरकोट गाउँपालिका 5 6 सल्यान।
अनि यहाँ पढाइको सिलसिलामा हो कि अन्यथा जबको सिलसिलामा आउनु भएको छ तपाईँ?
हजुर, पढाइको सिलसिलामा।
ए, तपाईँको निकै स्वर मिठो छ अनि त्यसपछि हामीले अन्तर्विज्ञ हेरेको थियौँ है। सुरु गर्नुभन्दा पहिला हामी तपाईँको जीवनीमा जान चाहन्छौँ, किनकि हाम्रो तपाईँको जीवनीमा भनेपछि बाल्यकाल कसरी बित्यो होइन, त्यो बारे हामी अलिकति जान्न चाहन्छौँ। तपाईँको आर्थिक अवस्था अनि घरको आर्थिक अवस्था सबै कुरा जान्न चाहन्छौँ। हाम्रो दर्शकवृन्दहरू पनि जान्न चाहनुहुन्छ। तपाईँहरूलाई धेरै मिडियामा दिँदाखेरि कस्तो कस्तो फिल भयो है, तपाईँहरूले गर्दाखेरि कस्तो कस्तो ऊ भयो होइन, अब अलिकति घटबड हुनसक्छ होइन, अलिकति केही सुधार्नु पर्ने कुराहरू पनि हुनसक्छ होइन। त्यसो गर्दाखेरि हामी त्यतिर नलागेर तिमीलाई हामीले कस्तो भन्छ तपाईँहरू हामीले सिधै तपाईँको जीवनी सुन्न चाहन्छौँ। तपाईँको बाल्यकाल कसरी बित्यो होला गाउँघरतिर?
अब गाउँघरतिर त त्यही त हो नि, मेलापात गर्ने, अब ग्वालाहरू जाने, यताउता गर्ने होइन। त्यसै गरी पढ्ने साथै अब बजारतिरको जस्तो भए पढ्ने मात्रै ध्यान दिने हुन्थ्यो होला। अब पढाइ साथसाथै हरेक काम कुरा अब धेरै नगरे पनि ससानो कुरामा, घरको कुरामा मम्मीहरूलाई सघाउने हुन्थ्यो।
अनि तपाईँले यस्तो गर्दाखेरि तपाईँले गाउँमा उकाली ओह्राली डाँस धरा निकै कष्ट त गर्नुभयो होला है अब।
त्यस्तो त गरेन, अब तैपनि गाउँघरमा भनेपछि हल्का फुल्का त गरिन्थ्यो।
ए, अनि हजुरको गाउँ चाहिँ कुन ठाउँ रे?
मेरो गाउँ चाहिँ अब कपुरकोट गाउँपालिका पर्छ, सिस्नेरी भन्ने गाउँ।
ए, तपाईँले यस्तो गाउँघरमा अनि गीत सित गाउने, उकाली ओह्राली गर्दाखेरि दुःख कष्ट गर्दाखेरि गीत गाउने अनि मिठै स्वरको धनी अनि गाउँघरतिर गीत गाउँदाखेरि निकै रमाइलो पनि गराउने होइन, निकै गाउने पनि गायिका पनि चिनिनु भएको छ होइन हजुरहरू।
हजुर,
ठिक छ। अब त्यसै गर्दाखेरि हामीले तपाईँको गाउँघरतिर कति क्लाससम्म पढेर कति क्लाससम्म यहाँ तुलसीपुरसम्म आइपुग्नुभयो त तपाईँ?
म चाहिँ 10 क्लाससम्म के अरे सल्यान पढेँ। अनि 10 क्लासदेखि चाहिँ अनि 11देखि चाहिँ यहीँ जोइन गरेको तुलसीपुर, 10सम्मै पढेँ भनौँ सल्यान।
यसो भन्दै क्रममा तपाईँको सानै बाल्यकालदेखि यहाँसम्म आउन्जेल पढाइमा कतिको लाभ अनि कतिको दुःख भयो त नि?
पढाइमा दुःख त अब त्यस्तो अब धेरै थिएन। जस पढ्नु अब घरको मम्मीहरूलाई जे जस्तो भए पनि हामीलाई थाहा दिनु हुँदैन थियो। हामीलाई दुःख नसुनाएर भए पनि जस दुःख छैन भन्ने स्थितिमा चाहिँ हामीलाई पढाउनु भयो, त्यही हो। त्यस्तो छैन अरूको जस्तो।
यसै भन्दै क्रममा तपाईँले यता गीत क्षेत्र सङ्गीततिर पनि रोज्नु भएको छ होइन, तपाईँको गीत सङ्गीततिर रोचक अलि निकै नै देखिरहेको छौँ होइन। तपाईँले गीत सङ्गीत गर्दाखेरि आकर्षक बढ्नुको कारण चाहिँ के थियो?
आकर्षक त केही पनि थिएन, अब सानैदेखि गाइन्थ्यो। त्यस्तो सानैदेखि गीत सङ्गीत भनेपछि चाहिँ धेरै अब मनपर्ने होइन, गाउने नाच्ने गरिन्थ्यो। अब त्यही गर्दै गर्दाखेरि अब त्यसैलाई नै प्राथमिकता दिए जस्तै भयो त्यस्तो।
अनि निकै मिठो स्वर पनि सुनिराख्नु भएको छ दर्शकबिनहरूले। तब अब लगत्तै ढिला नगरिन हामी दर्शकबिनलाई कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। अब कार्यक्रमको सुरुवातमा हामी तपाईँको मिठो गीत सुन्न चाहन्छौँ होइन, दर्शकबिनहरूले सुन्न चाहनुहुन्छ, तपाईँहरूलाई मिठो गीत सुनेर सुनाइदिनुहोस् न है।
ए ल ल। लेखाइमा गुराँस बेसीमा टुनी, म तिम्रो हुनी कहिले हो भन त। लेखाइमा गुराँस बेसीमा टुनी, म तिम्रो हुनी कहिले हो भन त।
आहा, कति मिठो स्वर है दर्शकबिन हेर्नु भएको छ। आहा, कति मिठो मजाको स्वर छ है दर्शकबिन। अब त्यसै कार्यक्रममा गीत सङ्गीतमा निकै रुचि भएको मान्छे व्यक्ति पनि हुनुहुन्छ उहाँ। त्यसै गर्दाखेरि अब समयले साथ दियो, सपोर्ट गर्यो भने दर्शकबिनहरू सपोर्ट गर्नुभयो भने उहाँको निकै सपना पनि पुरा हुने नै छ एक दिन। तपाईँको गीत क्षेत्रमा निकै रुचि रहेछ होइन, तपाईँको पछि गएर गायिका बन्ने छ कि कतै सरकारी नोकरी गर्छु अनि कतै अन्त्य केही गर्छु भन्ने सोच गर्नुभएको छ हजुरले?
अब हेर्दै जाऊँ, जतातिर राम्रो देखिन्छ उतैतिर जाउँला। अहिले त त्यति धेरै सोचेको छैन।
ए त्यसो भए चाहिँ कलाकार क्षेत्र तपाईँले अहिले चाहिँ सोच्नु भएको छैन होइन त?
छैन।
यसै गरी त्यसै भन्दाखेरि होइन
अब यसमा जानलाई पनि अब सबैको सपोर्ट चाहिन्छ, आफूले मात्रै गरेर पनि हुँदैन। अब सबैजनाको सपोर्ट चाहिन्छ, सबैजनाले सपोर्ट गरेपछि मात्रै यो क्षेत्रमा पुग्न सकिन्छ। अब एक्लै त कहाँ सकिँदैन, कि त ठुलै हिम्मत जोड्नुपर्छ।
ठिकै छ, तपाईँलाई साथ सपोर्ट चाहिँ हामी पनि दिने नै छौँ होइन। हाम्रो दर्शकबिनहरूले पनि हेरिरहनु भएको छ, उहाँहरूले पनि दिने नै हुनेछ साथ सपोर्ट होइन। यदि तपाईँलाई साथ सपोर्ट दियो भने तपाईँले चाहिँ निकै गायकका रुचि गरेर निकै अगाडि बढ्न चाहनुहुन्छ, यहाँको चाहिँ सोचाइ चाहिँ त्यो छ अगाडि है। खुसी लाग्यो तपाईँसँग यसरी इन्टरभ्यू लिँदा होइन। अब हामी अलिकति अर्को कार्यक्रममा जोड्न चाहन्छौँ। तपाईँहरूले गाउँघरतिर निकै तिज दसैँ तिहार मान्दाखेरि त निकै रमाइलो गर्नुभयो होला होइन, दोहोरी सोरी गाउनुभयो होला होइन। कस्तो थियो गाउँघरतिरको माहौल गीत गाउँदाखेरि यताउति गर्दाखेरि खासै कस्तो भइरहेको थियो माहौल चाहिँ?
गाउँदाखेरि अब ठिकै थियो, जस गाउँदाखेरि जसले पनि गा भन्ने होइन। यता जस मैले धेरै मात्रामा गाउँथेँ गीत, मैले गाएको देखेर सबैजनाले गाउनुपर्छ यताउता भन्ने हौसलाहरू दिने चाहिँ।
अनि तपाईँले यस्तै गीत क्षेत्रमा गीत गाउँदै गर्दा अनि गाउँघरतिर गीत गाउँदै गर्दा मेलापात गीत गाउँदै गर्दा आमा बुवाले चाहिँ के भन्नुहुन्छ नि घरमा साथ सपोर्ट कति छ परिवारदेखि दाजुभाइ दिदी बहिनीदेखि लिएर सबै फ्यामिलीदेखि कस्तो छ तपाईँलाई सपोर्ट साथ सपोर्ट यो गीतको रुचिमा होइन, गायिकाको रुचिमा कतिको सपोर्ट छ?
जस सपोर्ट भन्दाखेरि अब मम्मीहरूले गर्नुपर्छ, ठिकै छ, अब जेमा इच्छा लाग्छ त्यहीमा गर्नुपर्छ भन्नुहुन्छ। अब योमा चाहिँ अब लङ टाइमसम्म यो गीतको अब जस्तै गीत निकाल्यो भने गीत केही क्षणको लागि चल्छ होइन, त्यो गीत चल्छ र त्यो चलाउन्जेल मात्रै हुन्छ। अब त्यो बाँकी पछाडिको दिनहरूमा त पहिला जस्तो थियो त्यस्तै हुन्छ होइन। अनि त्यही भएर चाहिँ यो क्षेत्र अलि राम्रो त हुँदैन, तैपनि ठिकै छ, अब आफूलाई जेमा खुसी लाग्छ जेमा इच्छा लाग्छ त्यही गर भन्नुहुन्छ।
अनि एउटा कुरा मलाई तपाईँको के कुरा लाग्यो भन्दाखेरि राम्रो हुँदैन भन्दाखेरि एउटा कुरा के लाग्यो भन्दाखेरि मलाई म त्यो प्रश्न गर्न राखिरहेको छु, राम्रो हुँदैन भनेर गीत क्षेत्रमा अहिलेसम्म यत्रो कलाकार नेपाल राष्ट्रिय कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई गीत निकाल्नुहुन्छ, गीत हिट हुन्छ होइन, राम्रो भएकै छ, गीत चले पनि नचल्ने राम्रै छ। तपाईँले अलिकति कलाकार क्षेत्रमा अलिक राम्रो हुँदैन, गीत एकछिन मात्र चल्छ पछि उस्तै हराउँछ भन्नुभएको छ। दर्शकबिनहरू युट्युबमा हेरिसकेपछि दर्शकबिनहरूले निकै माया गरिदिनुहुन्छ होइन। त्यसै गर्दाखेरि तपाईँले यो गीत घट्छ त्यसपछि अनि राम्रो हुँदैन पहिलाको जस्तै हुन्छ भन्नुको कारण चाहिँ के थियो होला?
त्यस्तो अब कि त पहिले हाई नै हुनु पर्यो कि हाई भएपछि अब जस आफैले नै धेरै सिर्जना गर्न सक्ने त्यस्तो भएपछि चाहिँ अब यताबाट नभए उताबाट होला भन्ने चाहिँ हुन्छ। अब आफूले त्यो स्वरको लागि मात्रै भएपछि त हुँदैन, धेरै सिर्जना गर्न सक्नुपर्छ भन्ने चाहिँ लाग्छ।
ठिक छ, अन्यथा अब दर्शकबिनहरूले साथ सपोर्ट अनि साथ दिएपछि तपाईँको अवश्य इच्छा पुरा हुने नै छ। आशा गर्छौँ दर्शकबिनहरूले तपाईँलाई साथ सपोर्ट माया दिनुहुनेछ। यसै गरी तपाईँको सोच चाहिँ अहिले चाहिँ गायिका नबन्ने सोच रहेछ होइन त? अनि यसै गर्दाखेरि तपाईँको चाहिँ अहिले पढाइको सिलसिला चाहिँ कहाँसम्म जोडेको छ नि त?
मेरो भर्खर मैले +2 को इक्जाम भ्याएँ, अब रिजल्ट आउने अब पर्खाइमा।
ए भन्दाखेरि इक्जाम भ्याउनु भयो होइन, इक्जाम गर्दै गर्दा कस्तो अनुभव भयो त्यो इक्जामको, अनि इक्जाम कस्तो भइरहेछ हजुरको पनि?
ठिकै भएको छ भनौँ
ए ठिक छ, ठिक छ दर्शकबिन, तपाईँले कर्णाली टेलिभिजन हेर्दै हुनुहुन्छ।
यो विषय।
गर्दाखेरि म अब हजुरलाई दर्शकबिनहरूलाई म एउटा मिठो आवाजमा अब दसैँ तिहार पनि नजिकै आउँदैछ होइन, ल निकै दसैँ तिहारको गीतहरू सुनौँ न ल।
फेरि आयो दसैँ र तिहार, तिमी कहिले आउँछौ त प्यारा रोयो गम्बेसी, यो साल नि फर्केर आइनौ परदेशी, यो साल नि फर्केर आइनौ परदेशी।
आहा कति मिठो स्वर छ है, त्यो सुनि चाहिँ लाग्ने अनि गीत चाहिँ सुनिरहेको चाहिँ लाग्ने, निकै मिठो बोली छ उहाँको। यसै गर्दै क्रममा उहाँले दसैँको मिठो गीत गाउनु भएको छ। दर्शक तपाईँहरूले सुनिरहनु भएको छ। तपाईँलाई अब यसो गीत गाउँदै गर्दाखेरि तपाईँले कहिले दोहोरी गाउनु भएको छ होला होइन, दोहोरी गाउनु कुनै सम्झना आउने एउटा गीत छ भने गाइदिनुहोस् न।
बाउको वचन सकिन हर्नलाई बाध्य भए मनढुङ्गो पार्नलाई, व्यर्थै किन आँसु झारेको, रोएर हुँदैन दुखी मन नगरौ, कर्मैले यस्तै गरेको।
आहा, निकै मिठो छ, कस्तो मनै छुने गीत गाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हामी फेरि अगाडि बढ्ने नै छौँ। निकै मिठो गाउनुभयो गीत चाहिँ। यसै गर्दा क्रममा गीत गाउँदै क्रममा यहाँले कहिले भिडियो सुटिङहरू गर्नुभएको छ कि भएको छैन, यो चाहिँ म प्रश्न गर्न चाहेँ तपाईँलाई।
एकचोटि सर्ट मुभीमा खेलेको छु मुक्ति यात्रा भन्नेमा, अनि त्यसपछि दुईवटा इन्टरभ्यू भएको छ मेरो, दुईवटा होइन तिनवटा भएको छ, तिन योसँग चार हुन्छ।
ए, यसै गरी इन्टरभ्यू लिँदै क्रममा तपाईँलाई कस्तो फिल भइरहेको छ, तपाईँलाई कस्तो भन्नाले कस्तो डर अनि कस्तो आनन्द फिल भइरहेको छ नि हजुरलाई? यसै गरी मिडियामा इन्टरभ्यू दिँदा अनि सर्ट मुभी खेल्दाखेरि कस्तो अनुभव भयो अनि तपाईँ सबै कुरा दर्शकबिनहरूलाई बताइदिनुहोस् न है।
सर्ट मुभी खेल्दाखेरि चाहिँ पहिले त अब कस्तो हुन्छ, अब कसरी खेल्ने, त्यहाँ जाँदाखेरि के गर्नुपर्छ होला, जस्तै डाइलगहरू हुन्छ नि, त्यो डाइलगहरू भन्दाखेरि चाहिँ आफै जुराउनु पर्छ होला भन्ने लाग्थ्यो, तर त्यो चाहिँ रहेनछ। आफूले जुन कथाको एउटा कथा लेखेको हुन्छ त्यो कथा अनुसार चाहिँ आफूले वाक्यहरू त्यो घोक्नु पर्ने रहेछ। अनि त्यसै गरी मैले चाहिँ सोचेको जस्तो त्यो रहेनछ। मैले सोचेको थिएँ कि आफैबाट आफूले नै जस्तो आउँछ त्यस्तै एक्टिङहरू गर्ने भनेको थिएँ, त्यो रहेछ। घोकेर सेम टु सेम भन्नु पर्दो रहेछ, त्यो भन्दाखेरि चाहिँ एकदम गाह्रो हुने होइन, धेरै गाह्रो भयो भनौँ पहिलेको भन्दा।
गाह्रोसँगै भन्दाखेरि खुसी पनि लाग्यो होला सर्ट मुभी खेल्दा होइन त?
पहिला अब सुरु सुरुमा गाह्रो जस्तै अब डर लाग्ने भयो, अब पछि पछि चाहिँ बानी परेपछि खुसी होइन, रमाइलो लाग्ने। अब इन्टरभ्यू लिँदाखेरि पनि अगाडि उभिँदाखेरि सुरुमा त डर लागे जस्तो हुने, पछि पछि केही पनि हुँदैन।
ए, त्यसो भए चाहिँ निकै सङ्घर्षपूर्ण यात्रा गर्नुभएको रहेछ यहाँले पनि, दुईवटा भन्नाले मतलब एउटा सर्ट मुभी अनि त्यसपछि तिनवटा इन्टरभ्यू लिइसक्नु भएको रहेछ होइन। यसै गर्दै क्रममा साथ सपोर्ट त पाइ नै हाल्नुहुन्छ हजुरले गीत सङ्गीतको क्षेत्रमा लागेपछि होइन। यसै गर्दै क्रममा हाम्रो चाहिँ क्रममा म चाहिँ उहाँलाई फेरि दसैँको शुभकामना र नेपाली लोक क्षेत्रको लोकगीत भएका लोक भाकामा गाउन उहाँलाई आग्रह गर्न चाहन्छु। एउटा लोकगीत गाइदिनुहोस् न है।
ल हुन्छु भन्दा मायामा सहभागी, आँसु मात्रै पाउने म भागी, साँचो मायाको गुमाएपछि थाहा पाउँछौ कति हुन्छ खाँचो मायाको, गुमाएपछि थाहा पाउँछौ कति हुन्छ खाँचो मायाको, कुनै दिन त एक्लै बन्नेछौ, दिल टुटेको महसुस गर्नेछौ, साँचो मायाको गुमाएपछि थाहा पाउँछौ कति हुन्छ खाँचो मायाको।
आहा, धन्यवाद छ यहाँलाई, मिठो निकै दाम राम्रो स्वर छ उहाँको पनि, सुनिरहु लाग्ने गीत छ। यसै गर्दाखेरि दसैँ पनि नजिकै आइरहेको छ है, भन्न चाहन्छु दसैँ पनि भिड्दिँदैछ, गाउँघरतिर चाड पहल सहर बजारतिर चाड महल होइन देखिरहेको छु। यसै गर्दै क्रममा अब दसैँ तिहारमा घरतिर जाने होइन, देउसी भैलो खेल्ने गर्नुहुन्छ होला नि यहाँले त?
हजुर गरिन्छ,
निकै बालापनमा खुबै रमाइलो गरिन्थ्यो होला है, देउसी भैलो खेल्ने होइन, साथीभाइहरूसँग पिकनिक जाने, त्यसपछि रमाइलो गर्ने, गाउँतिर घाँस दाउरा गर्नेमा निकै समय बिताउनु भयो गाउँघरमै तपाईँले होइन।
हजुर एकदम रमाइलो गरिन्छ। हजुर।
फेरि पनि एउटा मिठो गीत पुरानो लोक भाका गाउन पठाउँछु, दर्शक पनि सुनेर साथ दिनु होला। निकै मिठो एउटा पुरानो लोक भाका गाइदिनुहोस् न यहाँले, तपाईँको बाल्यकालमा सुन्ने गीत सुनाइदिनुहोस् न है।
लाउ माया रसबाट, लाउ माया रसबाट, जाउँला टिकट काटेर बसबाट, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साथ।
अह, एक मिठो गीत गाइदिनु भएको छ, निकै पुरानो मिठो भाका सुनिरहेको छौँ हामीले, निकै मिठो गीत गाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी मलाई चाहिँ तपाईँसँग गीत गाउँदाखेरि मैले पनि गीतमा निकै रुचि रहेको थिएँ पहिलाभरि होइन, अब यस्तो अहिले मिडिया क्षेत्रमा लागिरहेको छु तर त्यो काम चाहिँ भ्याउन सकिरहेको छैन। समयले साथ दिएसम्म म पनि एल्बम निकाल्ने कुरामा छु, साथ सपोर्ट पायो भने चाहिँ म पनि अवश्य एल्बम निकाल्नेछु। यसै गरी क्रममा मलाई चाहिँ तपाईँसँग कुराकानी गर्दाखेरि, कुराकानी जोड्दाखेरि चाहिँ मलाई पनि तपाईँसँग अलिकति दोहोरी गाउन अथवा गीत गाउन मन लागिरहेको छ, तपाईँलाई के छ अपेक्षा?
दोहोरी खासै त आउँदैन, तैपनि ठिक छ, त्यति राम्रो त आउँदैन दोहोरी, अब त्यति भनेको जस्तो जवाफ दिन त नसकुला, तर पनि जस्तो मसँग मैले दिन सक्ने जवाफ जस्तो छ त्यस्तै दिउँला है त।
ल, यसै गर्दाखेरि म पनि एउटा तपाईँले भाका निकाल्नुहुन्छ कि सुरुमा मैले निकाल्नु त?
हजुरले निकाल्नु न।
ल, म सुरु गरेँ है त।
लाको माया दुई दिनलाई चन्दा भो, दुई दिनलाई चन्दा भो, माको लाको छु मैले खाएकै भो, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मै च्याङ्री सलल।
मैले तिमीलाई घोराई पठा हो, घोराई पठा हो, आज फेरि आएको नि कता हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
त्यसै गरी कार्यक्रममा कुराकानी गर्दै गर्दा तपाईँसँग मलाई पनि गीत गाउन निकै रुचि लाग्यो है, रुचि जागेर आएको छ। के छ, सुरु गरौँ न है त?
ल।
डाँडा पारे तिम्रो त्यो घर छ, तिम्रो त्यो घर छ, हेर्दै गर कहाँ हो र घर गाउँ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मै च्याङ्री सलल।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। घर त मेरो यहाँ होइन राना गाउँ, चौथरीमा बसेर गाना गाउँ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
माया तिमीलाई सम्झन्छु दिनको रात, मै च्याङ्री सलल।
फुलमा भमरा आउँदै गर निर्माया, माया नमार।
फुलमा भमरा आउँदै गर निर्माया, माया नमार।
सबैजनाले हामीलाई हेरिरहनु भएको छ होला, जति पनि हेर्नु भएको छ उहाँहरूले गल्ती भएको छ होला, त्यसप्रति क्षमा प्रार्थी छु। र जति पनि दर्शक श्रोताहरूले हामीलाई कर्णाली टेलिभिजनमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब।